दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 हरिपौरीमा निशुल्क आँखा शिविर भएको छ। आँखा शिविरमा 247 जनाले सेवा लिएका छन्। नेपाल नेत्र ज्योति संघ र राप्ती आँखा अस्पतालको प्राविधिक सहयोग तथा एनएबीपी नर्वेको आर्थिक सहयोग र वार्ड नम्बर 12 को आयोजनामा निशुल्क आँखा शिविर भएको छ। वार्ड नम्बर 12 हरिपौरीकी 93 वर्षीय रश्मिता दाहालले आफूले यसअघि आँखा जाँच नगरेको बताउनु भएको छ। गाउँपालिकामा शिविर आएपछि जाँच गर्दा दायाँ आँखामा मासु पलाएको पत्ता लागेको उहाँले बताउनुभयो।
अपरेसन गर्ने अरे दायाँ यहाँ मासु पलाएको छ भन्नुभयो। थाहा थिएन, आज मासु पलाएको छ, अपरेसन गर्नुपर्छ। अपरेसन त अब तुरन्त रक्षेश्वर आउनुलाई भन्नुभएको थियो, तर अब घर अगाडि निःशुल्क आउनुभयो, चेक गराउनु, अब अपरेसन गर्ने सल्लाह दिनुभयो, सुझाव दिनुभयो।
तुलसीपुर उपमहानगरपालिकाका वार्ड नम्बर 12 कै 82 वर्षीय चेत पोखरेलले आँखा शिविरमा जाँच गराउँदा मोतीबिन्दु भएको पत्ता लागेको बताउनु भएको छ। अब 6-6 महिनामा आँखा अस्पताल गएर जाँच गराउने स्वास्थ्य कर्मीले सुझाव दिएको उहाँले बताउनुभयो।
मोतीबिन्दु सुरुवात छ, अहिले अपरेसन गर्नु पर्दैन भन्नुभयो।
ए हजुर।
आँसु आउँछ, यो आँखाबाट आँसु आउने, अलिक चिलाउने भावनाले आउने। मोतीबिन्दु हुन लागेको छ, सुरुवात छ, आत्तिनु पर्दैन भन्नुभयो।
ए अनि हजुर।
सजिलो राम्रो नि, गाउँघरमा आएर यसरी चाहिँ शिविर आउने, सबै जनताले चाहिँ सुविधा पाउने, यसरी चेक गर्ने। रसिया चौर जानु पर्थ्यो, रसिया चौर जानु परेन, यही त भयो नि, पैसा खर्च हुन्थ्यो, यहाँ खर्च भएन, यही हो।
आँखा शिविरले गाउँमै सेवा प्रदान गर्न सहज भएको वडाध्यक्ष खुशीराम चौधरीले बताउनुभयो। उहाँले अझै पनि आँखाको रोग पालेर गाउँ गाउँमा बसिरहेकाले समस्या पहिचान गरी उपचार गर्न शिविर सञ्चालन गरिएको बताउनुभयो।
यो आँखा शिविर हामीले समय अनुसार जनतालाई, आफ्नो वडावासीहरूलाई सेवा दिनुपर्छ भन्ने सोचका साथ हामीले रक्षाचौर आँखा अस्पतालको विशेषतः सहयोग, प्राविधिक सहयोग र आर्थिक सहयोगमा हामी यो आँखा शिविर कार्यक्रम चाहिँ हामी सम्पन्न गर्दैछौँ। विशेषतः हामीले सेवा गराई यहाँको स्थानीयवासी, वडावासीहरूलाई ध्यान दिएरै यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ।
शिविरबाट 40 जनामा मोतीबिन्दु रहेको स्वास्थ्य कर्मीहरूले बताए।